Okay guys, here we go. The wait is finally over. लगभग 2 weeks जति भयो हामीले थ्योरिटिकल टपिक स्टार्ट गरेको। Let's take an example of paper 3. हामीले कम्युनिकेसन एन्ड नेटवर्क टेक्नोलोजिजवाला टपिक चाहिँ पढिसकिसक्यौँ and as we have already planned, हाम्रो 1 विक चाहिँ के हुन्थ्यो भन्दा 1 week we studied practice based topic, जहाँ चाहिँ तिमीहरूले completely it was like maths र फिजिक्समा प्रब्लम सल्भ गरे जसरी प्रब्लम सल्भ गर्ने चाहिँ थियो। अन the other hand हामीसँग यस्तो टपिक थियो which was completely theoretical. As for instance, we take an example of communication and network technologies, right? अनि त्यहाँनिर चाहिँ मैले तिमीहरूलाई के भनेको थिएँ भने just focus on what am I teaching at that moment. अनि त्यस पछाडि नोट्स चाहिँ मैले कसरी बनाउने, अलिकति हामीले डिफ्रेन्टली चाहिँ नोट्स बनाउनेवाला छौँ, त्यसको बारेमा चाहिँ मैले डिस्कसन गर्छु या त एउटा डेडिकेटेड भिडियो बनाइदिन्छु भनेको, and it took a lot of time due to my schedule, but now I am making it for you guys. अनि सबैभन्दा पहिलो कुरा, मैले किन तिमीहरूलाई चाहिँ डिरेक्टली मैले जे कुरा क्लासमा पढाइरहेको हुन्छु, what I was writing at that moment in the board, त्यो कुरा डिरेक्टली किन कपी नगर्ने भनेर चाहिँ भनेको छ। There was a reason behind that. के हुन्छ भन्दा, since you guys need to write exact same keywords in paper 1 and paper 3, 9618 को paper 1 and paper 3 मा तिमीलाई थाहा छ you guys cannot miss keywords. अनि त्यसको लागि चाहिँ you guys have to do a lot of memorization. And the problem with traditional note taking is, let me write what is the problem with, actually what is the problem with, what is the problem? What is the problem? What is the problem? Okay, traditional way of note taking मा चाहिँ के चाहिँ प्रब्लम छ भन्दा, and I have my experience too on regarding a traditional note taking मा, as well as I have talked with many students जो चाहिँ मसँग पढिसक्नु भएको छ अहिलेसम्म and who are currently studying. उहाँहरूको चाहिँ प्रब्लम के हो भन्दा, जब नोट्स हामीले traditional way of note taking गऱ्यौँ, त्यस पछाडि त्यसलाई हामीले पढ्छौँ, त्यो पढिसके पछाडि बिफोर the examination हामीले चाहिँ त्यो कुरा चाहिँ हामीलाई याद हुन्थ्यो, तर एट इक्जाम हामीले त्यो कुरा चाहिँ जसरी हामीले पढेको हो त्यसरी ठ्याक्क अप्लाई भएन। What does that actually mean भन्दा, जस्तै तपाईँहरूले चाहिँ पढ्नुभयो, के पढ्नुभयो भन्दा traditional way of note taking चाहिँ के थियो भन्दा, तपाईँहरूको you have a page, जुन पेजमा चाहिँ you had answer, sorry, first question थियो, question number 1, okay, question number 1 थियो, and then after you guys had the answer as well at that time, answer पनि थियो है। अनि क्वेसन पनि त्यहीँनिर थियो, तपाईँहरूले जब नोट पढ्नुभयो क्वेसन पनि त्यहीँनिरै थियो, एन्सर पनि त्यहीँनिरै थियो। पढ्ने बेलामा के भयो भन्दा you guys were accustomed with this pattern, जुन प्याटर्न चाहिँ के हो भन्दा क्वेसन सर हेऱ्यो, त्यस पछाडि एन्सर पनि एक्ज्याक्ट सेम त्यहीँनिरै छ के हो। मेन प्रब्लम नै यही हो, मेन प्रब्लम नै यो। किन मेन प्रब्लम हो भन्दा अब के भयो, you guys are accustomed with this pattern, question हेर्ने एन्सर भन्ने के गर्ने, क्वेसन र एन्सर सँगै हुन्छ, आएन भने पनि तिम्रो माइन्ड केमा ट्रेन भइरहेको छ भन्दाखेरि एन्सर त्यही छ, ट्राई नै गर्दैनौ कि, आएन भने पनि you guys don't try at all, answer झ्याप्प हेरिहाल्छौ, प्रब्लम त्यहीँनिर छ। इक्जाममा के गर्छौ, इक्जाममा you guys forgot गरिसकेपछि you guys forgot and then after के हुन्छ, तिमीहरूले सोच्न सक्ने, तिमीहरूले टाइम माइन्डलाई ट्रेनै गरेको छैनौ कि अब मैले केही सोचेर चाहिँ एकछिन सोचेर अनि बल्ल एन्सर हेर्नुपर्छ भने ट्रेनै भएको छैन, किनकि एट the same लाइनमा तिम्रो क्वेसन पनि छ एन्सर पनि छ, प्रब्लम यहीँनिर भइहाल्यो, मेन प्रब्लम यहीँनिर भइहाल्यो। इक्जाममा प्याटर्न बिल्कुलै डिफ्रेन्ट छ, क्वेसन पढेर फर्स्टमा एकछिन क्वेसन पढेर चाहिँ you guys need to take a pause and you guys then have to memorize what's in your head, अनि त्यस पछाडि बल्ल तिमीले पेन डाउन के गर्ने, जट डाउन गर्ने everything that was in your head. But त्यो त हाम्रो इक्जामको बेला भयो, तर पढ्ने बेलामा त त्यसरी पढेन, प्रब्लम त्यहीँनिर भयो, राइट? प्रब्लम नै त्यही हो कि मेन प्रब्लम नै त्यही हो, ट्रेडिसनल वे अफ नोट टेकिङमा प्रब्लम त्यहीँनिर भइरहेको छ। ल, अब यही प्रब्लमलाई चाहिँ हामीले यही प्रब्लमको सोल्युसन चाहिँ हो जुन चाहिँ आज मैले तपाईँहरूलाई डिस्कसन गर्दैछु। यो प्रब्लमको सोल्युसनलाई चाहिँ we are discussing today.
एन्ड यसको सोल्युसन चाहिँ हो, हाम्रो सोल्युसन चाहिँ हो, the solution is flash cards. Flash cards solution भनेको चाहिँ फ्ल्यास कार्ड्स हो। Okay, your solution is flash cards. Flash cards, and this is scientifically proven method जुन चाहिँ मोस्ट अफ the स्टुडेन्ट्सहरूले जहाँ चाहिँ बढी मेमोराइजेसन बेस्ड कुरा हुन्छ त्यति बेलामा चाहिँ युज गरिन्छ this flash कार्डवाला मेथड चाहिँ। अब now flash कार्डमा चाहिँ के हुन्छ? फ्ल्यास कार्डमा चाहिँ मैले अहिले प्र्याक्टिकल्ली पनि तपाईँहरूलाई देखाउँछु, प्रब्लम छैन। फ्ल्यास कार्डमा चाहिँ you have small piece of paper. यो स्मल पिस अफ पेपरमा चाहिँ, स्मल पिस अफ पेपरमा फ्रन्ट साइड पनि ब्ल्याङ्क हुन्छ, ब्याक साइड पनि ब्ल्याङ्क हुन्छ। म अहिले देखाउँछु तपाईँहरूलाई, प्र्याक्टिकली पनि देखाउँछु। फ्रन्ट साइड अफ the पेपरमा चाहिँ हाम्रो के हुन्छ भन्दा, let me make two different papers, might be like this. Front side of the पेपरमा चाहिँ you guys will be writing question, right? Let's say question 1, and then after त्यही क्वेसनको एन्सर चाहिँ तपाईँहरूले ब्याक साइड अफ the पेपरमा चाहिँ लेख्नुहुन्छ। ब्याक साइड अफ the पेपरमा चाहिँ लेख्नुहुन्छ। Okay, back side of the पेपरमा चाहिँ लेख्नुभयो। अब यो भएपछि के हुन्छ? सबैभन्दा पहिले पढ्दाखेरि जुन प्याटर्नबाट तपाईँहरूले पढिराख्नु भएको थियो त्यो pattern it directly corresponds to your जुन इक्जाम प्याटर्नमा क्वेसन तपाईँहरूले रिड गरेर जुन पज लिनुहुन्छ त्यसमा चाहिँ डिरेक्टली करेस्पोन्ड गर्छ। इजी, फर्स्टमा क्वेसन छ, क्वेसन बाहेक अरू केही पनि कुरा छैन नि त तपाईँले पढ्ने पेपरमा। अनि त्यस पछाडि जब तपाईँले फ्लिप गर्नुहुन्छ you guys have answers, right? फर्स्टमा अब क्वेसन देखेपछि के गर्नुहुन्छ? तपाईँको माइन्डले के गर्छ? क्वेसन रिड गर्छ, एकछिन पज गर्नुहुन्छ, मलाई आउँछ कि आउँदैन भनेर टेस्ट गर्नुहुन्छ आफूलाई। अनि आएन भने पछाडि बल्ल फ्लिप गरेर अनि त्यस पछाडि चाहिँ एन्सर हेर्नुहुन्छ भने पहिलो कुरा त जुन traditional way of note taking as well as note जुन मेमोराइजिङ कन्सेप्ट थियो, मेमोराइज त गर्नै पर्छ दुवै ठाउँमा, there is no shortcut, memorization भन्दा अर्को सर्टकट छैन है। त्यो कुरामा त मैले कहिले पनि तपाईँहरूलाई त्यसरी मिसगाइड गर्दै गर्दैन, मैले जस्ट टेक्निक्सहरू चाहिँ सिकाउने हो तपाईँहरूलाई। ल, अब यसमा एउटा फाइदा त्यो भइहाल्यो, राइट? फाइदा इक्जामको एक्ज्याक्ट प्याटर्नलाई चाहिँ तपाईँहरूले इम्युलेट गरिरहनु भएको छ। अल राइट, म अब तपाईँहरूलाई मेरो जब मैले गरिरहेको थिएँ त्यो बेलामा पनि मैले ए लेभल्स दिइरहेको बेलामा कसरी गरिरहेको थिएँ त्यो पनि म तपाईँहरूलाई देखाउँछु। अहिले चाहिँ अब हामीले प्र्याक्टिकल्ली चाहिँ हेरौँ है। I have sticky notes. तपाईँहरूले चाहिँ अरू डिफ्रेन्ट ड्रइङ पेपरहरू युज गर्दा पनि हुन्छ। मैले ड्रइङ पेपर्स नै युज गरेको थियो। अहिलेको तपाईँहरूलाई सो गर्नको लागि just for the purpose of showcasing you guys म चाहिँ अहिले स्टिकी नोट्स चाहिँ युज गर्दैछु। यसमा चाहिँ अब you guys can use different color, जस्तो तपाईँलाई मन लाग्छ त्यसरी युज गर्न सक्नुहुन्छ। तर फ्रन्ट पेजमा चाहिँ I have something. ल, मैले क्वेसन लेखेँ। लेट्स चाहिँ your first question will be, तपाईँको क्वेसन चाहिँ के छ भन्दा क्वेसन नम्बर 1, डिस्क्राइब क्वेसन भयो, सकियो। योभन्दा यो बाहेक अरू केही पनि कुरा हामीले यहाँ लेख्दैनौँ। टिसिपी आइपी प्रोटोकल सुटलाई डिस्क्राइब गर्ने भनेर मैले लेखेँ। Let's just flip this paper. Front पेजमा हेर्न सक्नुहुन्छ मैले क्वेसन मात्रै लेखेको छु। फ्लिप गरौँ। अब फ्लिप गरेर चाहिँ यसमा एन्सर लेख्न स्टार्ट गरौँ। फर्स्टमा अब पोइन्ट्सहरू, अब यो नोट फेरि तपाईँहरूलाई नोट अभाइलेबल छँदैछ, कम्पाइल गरेको पिडिएफ छँदैछ, अनि त्यो पिडिएफबाट हेरेर लेख्नुहुन्छ। फर्स्टमा यो यसको होला, हामीले फर्म फर्स्टमा चाहिँ फुल फर्म लेख्ने। यो मैले when I was actually giving my examination त्यो बेला याद गरेको डेफिनेसन हो, एन्ड I guess म करेक्ट नै छु यो डेफिनेसनमा चाहिँ। एन्ड मलाई चाहिँ यो चाहिँ याद भएसम्म this is of 5 मार्क्सको क्वेसन हो, 5 मार्क्सको क्वेसन हो, राइट? अनि त्यसपछि अब हामीले एटलिस्ट 5वटा पोइन्ट्सहरू त लेख्न परिहाल्यो। अनि लेयर्ड नेटवर्क मोडल हो, Layered network model, second pointer with 4 layers. अनि यो लेयर्सको हामी सर्टकटमा APND 4 layers, जुन चाहिँ namely application layer, LAYER application layer, transport layer, network layer and network layer, application layer, transport layer, network layer, network layer and data link layer, data link layer. All right, यसरी तपाईँहरूको फ्ल्यास कार्ड पनि बन्यो। एउटा इक्जाम्पल मैले प्र्याक्टिकल्ली तपाईँहरूलाई देखाइदिइसकेँ। Describe TCP IP protocol suite, 5 marks question थियो। एन्ड हामीले यो नोट्समा छँदैछ, नोट्सबाट हेरेर डेफिनेसन सरसर्ती लेख्यौँ। त्यस पछाडि सिन्स यो त फर्स्ट क्वेसन हो नि त, क्वेसन 1 हो, अनि मेबी अब there might be number of questions। अब यो क्वेसन वान भयो, अगाडि वान टू लेख्न चाहिँ नछुटाउने, 1 2 3 4 लेखेर लेख्दै जाने। एन्ड then after तपाईँहरूले वान बाई वान अनि त्यस पछाडि राख्न सक्नुहुन्छ साइडमा। अल राइट, अब यो कुरा चाहिँ अब मैले तपाईँहरूलाई भन्न त भने कतिको यो कुरा प्र्याक्टिकल छ। यस, it is एकदमै प्र्याक्टिकल, एकदमै इजी टु do छ। You guys can मजाले follow this from the first chapter till the end। मैले तपाईँहरूलाई आफैले यत्तिकै हावातालमा बोलिरहेको पनि छैन। I can show you some proof जुन चाहिँ मैले तपाईँहरूको पालामा, मेरो पालामा, I'm sorry, मेरो पालामा बनाएको थिएँ। You can see over here, यहाँ देख्न सक्नुहुन्छ, this is file organization and access। हेर्नु, मैले यसरी ड्रइङ पेपर चाहिँ किनेको थिएँ, फाइल अर्गनाइजेसन एन्ड एक्सेस छ। अनि त्यस पछाडि यतापट्टि चाहिँ मैले file organization and access, file organization refers to the way data is stored in a file, serial, sequential र ऱ्यान्डम हुन्छ भन्ने कुरा मैले फाइल अर्गनाइजेसन एक्सेसको चाहिँ मेरो फाइभवटा फ्ल्यास कार्ड्सहरू चाहिँ बनेको थियो। ठुलो सानो तपाईँहरूले जसरी बनाए पनि हुन्छ, एउटै बनाउनु पर्छ भन्ने छैन। एन्ड मैले फेरि तपाईँहरू सबैलाई यसरी छुट्टै पेपर्सहरू, जुन रङ्गी चङ्गी पेपर्सहरू किन्नुपर्छ भनेर रेकमेन्डेसन पनि गर्दैन। मैले पनि आफूले फर्स्टमा चाहिँ मैले गराउँदाखेरि यो हेर्न सक्नुहुन्छ, this is from communication and network टेक्नोलोजिजवालाको हो। फर्स्टमा प्रोटोकल छ। मैले त्यो बेलामा के गरेको थिएँ, मसँग भएको जुन अभाइलेबल पेपर्स छ, कपी छ, त्यो कपीलाई चाहिँ मैले इक्वल्ली डिभाइड गरेर चाहिँ यसरी बनाएको थिएँ। Still I have kept them एकदमै carefully and they are really close to my heart है। यो हाम्रो जुन मैले एकदम मिहिनेत गरेर बनाएको थिएँ and it was really helpful for me and practical पनि छ। मैले हावातालमा कुरा गरेको छैन, तपाईँहरूलाई प्रुफ देखाइदिइसकेको छु। यसरी पनि बनाउन सक्नुहुन्छ इफ तपाईँहरूको त्यो जुन कलरफुल पेपर्सहरू अभाइलेबल छैन भने। बट कलरफुल पेपर पनि तपाईँले एउटा इन्टायर प्याकेट चाहिँ डिभाइड गरेर आएको हुन्छ होला I guess. त्यसलाई चाहिँ 50 टु 100 रुपिस लिन्छ होला। हेर्न सक्नुहुन्छ, I have done all the theoretical टपिकको यो फ्ल्यास कार्ड्सहरू चाहिँ यहाँ। वान मोर थिङ जुन चाहिँ मलाई एकदमै यो तपाईँहरूलाई सेयर गर्न मन लाग्यो, यो प्रोसेसर फन्डामेन्टल्सको पनि छ, यहाँनिर हेर्न सक्नुहुन्छ। Processor can not move directly from one stage to another stage। यो अपरेटिङ सिस्टमको यहाँनिर वानदेखि अलमोस्ट मेरो कतिवटा फ्ल्यास कार्ड्स बनेको थियो भने यति बेलामा 11वटा फ्ल्यास कार्ड बनेको थियो। एन्ड सबै च्याप्टर्सको चाहिँ मैले बनाएको थिएँ। एन्ड यी धेरै टाइम कन्ज्युमिङ पनि हुँदैन, सेफली राख्न सक्नुहुन्छ तपाईँले यसरी कुनै पनि एउटा बुकको बिचमा, अनि बेला बेलामा रिभिजन गर्दाखेरि चाहिँ त्यसरी गर्ने गर्छौँ। And for my students it's mandatory, सबैजनाले बनाएको हुनपर्छ। And you guys need to send me the pictures of your flash cards, अनि बेला बेलामा चाहिँ त्यसरी रिभाइज गर्ने। And I never recommend theoretical टपिकको लागि चाहिँ तपाईँहरूको traditional way of note taking, त्यसमा चाहिँ तपाईँहरूको प्रब्लम छ, जुन प्रब्लम मैले स्टार्टिङ अफ the भिडियोमा चाहिँ डिस्कसन गरिसकेँ। So I think I should stop over here and this may be helpful तपाईँहरूको लागि। अब फलो गर्ने नगर्ने अरू मैले कसैलाई पनि फोर्स गर्न सक्दैन एक्सेप्ट my students. मेरो स्टुडेन्टलाई चाहिँ कम्पलसरी नै हो, गर्नै पर्ने हुन्छ यो कुरा चाहिँ। अनि यो बनाएर चाहिँ तपाईँहरूले अब डेडलाइनमा चाहिँ पठाउनु पर्ने हुन्छ। So that's all for today guys. If you like this video अनि यदि तपाईँहरूलाई फर्दर यस्तै भिडियोहरू पनि चाहिन्छ भने पछाडि you guys can comment on the comment section। अनि अरू कुनै टेक्निक्सको बारेमा पनि मैले अब तपाईँहरूलाई चाहिँ अब एकपल्ट यो फ्ल्यास कार्ड्स बनिसके पछाडि how you need to actually revise, एकपल्ट मेमोराइज गरेपछि, किनकि बिर्सिन्छ नि त, बिर्सिन्छ, एक्चुअली रिभिजन चाहिँ कसरी गर्ने त्यसको लागि पनि एउटा भिडियो यदि तपाईँहरूलाई चाहिन्छ भने सबैजनाले कमेन्ट गर्नु होला, म त्यो भिडियो पनि छिट्टै बनाइदिन्छु जब तपाईँहरूको फ्ल्यास कार्ड बनिसक्छ। एन्ड अनि जसले पनि अब युट्युबमा हेरिरहनु भएको छ उहाँहरूले पनि फ्ल्यास कार्ड बनिसके पछाडि चाहिँ एकपल्ट कमेन्ट सेक्सनमा आएर डन भनेर लेखिदिनु होला। And let's build a community together, जहाँ चाहिँ तपाईँ हामीहरू सबैले चाहिँ राम्रो ग्रेड्सको लागि, राम्रो मार्क्सको लागि चाहिँ पढौँ। Thank you so much for being until here, यो लास्ट पोइन्टसम्म, and it means a lot to me.